गाइज सबैमा नमस्कार। रामेछाप उद्योग वाणिज्य सङ्घले यही 16 गतेदेखि 26 गतेसम्म कृषि पर्यटन औद्योगिक मेला गरिराखेको छ। हिजोबाट उद्घाटन भइसकेको छ। अब चाहिँ लगभग सम्पूर्ण स्टलहरूमा पनि सामान पसल व्यवसायी कृषि सामग्रीहरू सबै आइसकेको छ। सम्पूर्ण तयारी भइसकेको छ र अब हामी पहिलो चरणमा चाहिँ यहाँ अब राफ्टिङको पनि व्यवस्था गरेकोले हामी अब राफ्टिङको उद्घाटन सत्रमा चाहिँ आइरहेका छौँ। अब यो हलेदे भन्ने ठाउँ छ। यो हलेदे भन्ने ठाउँबाट हामी मन्थलीसम्म राफ्टिङ गर्न गइरहेका छौँ। साथीहरू चाहिँ यहाँ गइसक्नु भएको छ। राफ्टिङ लिएर तल कोशीको किनारमा गइसक्नु भएको छ। तपाईँलाई म राफ्टिङ भएकोतिर लाँदैछु हो। यो हलेदे पुल छ यहाँ, यो झोलुङ्गे पुल। यो झोलुङ्गे पुलबाट चाहिँ तल बगरमा चाहिँ हामी जाँदैछौँ राफ्टिङको लागि। सम्पूर्ण साथीहरू जतिजना हुनुहुन्छ उहाँहरूले सेफ्टी प्रयोग गरिसक्नु भएको छ। हेलमेट, लाइफ ज्याकेट चाहिँ प्रयोग गरिसक्नु भएको छ। सबैलाई चाहिँ लाइफ सेफ्टी फर्स्ट हो। रमाइलो छँदैछ, रमाइलो गर्नुपर्छ, तर सेफ्टी पनि मेन कुरा हो। तपाईँ हेरिराख्नु भएको छ, ल हेर्नु साथीहरूले चाहिँ राफ्टिङ लगेर कोशीको किनारमा राखिसक्नु भएको छ। अब हामी चाँडै नै राफ्टिङ गर्न गइराखेका छौँ। राफ्टिङको सुरुवाती गर्न गइराखेका छौँ। तपाईँहरू पनि आउनुहोला र यो राफ्टिङ प्रयोग गरेर तपाईँहरू पनि मनोरञ्जन लिनुहोला। तर सबभन्दा फर्स्ट सेफ्टी हो। सेफ्टीमा चाहिँ विशेष ख्याल गर्नुहोला। लाइफ ज्याकेट अनिवार्य प्रयोग गर्नुहोला। हामी अब राफ्टिङको तयारीमा छौँ। ल साथीहरू, तपाईँहरू आउनुहोस्, हार्दिक निमन्त्रणा छ। रामेछाप उद्योग वाणिज्य सङ्घले आयोजना गरिरहेको कृषि पर्यटन औद्योगिक मेलामा चाहिँ विभिन्न कलाकारहरू हुनुहुन्छ, लोक गायकहरू हुनुहुन्छ, दोहोरी गायनहरू छन्, गायकहरू हुनुहुन्छ। उहाँहरूकोबाट पनि मनोरञ्जन लिनुहोला। उहाँहरूले पनि तपाईँहरूलाई भरपुर मनोरञ्जन गराउनुहुनेछ। र राष्ट्रिय कलाकारहरू पनि आउँदै हुनुहुन्छ। उहाँहरूले पनि तपाईँहरूले मनोरञ्जन गराउनुहुनेछ। तपाईँहरूले भरपुर मनोरञ्जन गर्नुहुने होला भन्ने अनुरोध गर्दछु। र यसपालि हामीले अलिक फरक ढङ्गले गरेका छौँ। यसपालि अब पहिला पहिला सबैले चाहिँ हामीलाई यो टिकट काटेपछि कृषि मेला हेर्न पाइएन भनेर भन्नुभएको थियो। त्यसैलाई मध्यनजर गरेर हामीले यसपालि चाहिँ मेला हेर्न जानुको लागि टिकट काट्नु नपर्ने गरेर गरेका छौँ। तपाईँहरूलाई निःशुल्क तपाईँहरू मेला हेर्न पाउनुहुनेछ। त्यसकारण तपाईँहरू सबैलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। आएर मेला हेरिदिनु होला। कृषि पर्यटन औद्योगिक मेलालाई यसलाई सबैलाई चाहिँ प्रवर्धन गर्न हुन भरपुर सहयोग गर्नुहोला हुनेछ भन्ने हामी आशा लिएका छौँ। अब हामी तुरुन्तै राफ्टिङको लागि तयारी भइसक्यौँ। सबै साथीहरू राफ्टिङको लागि तयारी भइसक्नु भएको छ। अब हामी कोशीतिर प्रवेश गर्ने क्रममा छौँ। सबैजना रेडी हुनुहुन्छ। अब हामीलाई थोरै यहाँ राफ्टिङ गराउने जुन चालक भन्छ कि के भन्छ यसलाई थाहा छैन, उहाँले चाहिँ हामीलाई केही कुराहरू सिकाउनु हुनेछ। कसरी के गर्ने, कसरी के गर्ने, कस्तो ठाउँमा आउँदाखेरि के गर्ने भन्ने कुरा सिकाउनु हुनेछ। त्यो हामी सिक्नेछौँ र हामी अनि अगाडि बढ्नेछौँ। यहाँबाट मन्थली लगभग एक घन्टामा चाहिँ हामी मन्थली पुग्नेछौँ। र तपाईँहरू पनि आउनुहोला, भरपुर मनोरञ्जन लिनुहोला भन्ने आशा गरेका छौँ। हामी सबै तयारी भइसकेको छ। कोशी एकदम तलल्ल कोशी, तामाकोशी बगेको छ। पानी चाहिँ अलिअलि चिसो होला, तर हेर्नुहोस् त कञ्चन पानीमा अब हामी राफ्टिङ, रामेछापमा पनि राफ्टिङको सम्भावना छ भन्ने कुरा पनि हामीले यो देखाउन खोजिरहेका छौँ। राफ्टिङ व्यवसायी साथीहरू पनि यहाँ आएर अध्ययन गर्नुहुन अनुरोध गर्दछौँ। राफ्टिङ व्यवसायी रामेछापको तामाकोशीमा पनि सम्भव छ। यो विषयमा हामीले धेरैचोटि चर्चा गरिसकेका छौँ। त्यसकारण तपाईँहरू आएर यो व्यवसायलाई कसरी प्रवर्धन गर्न सकिन्छ, यो व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर यहाँहरूले पनि आएर अध्ययन गर्नुहोला कि एउटा राम्रो सम्भाव्यता छ। किनकि यहाँबाट लुक्ला फ्लाइट छ। त्यसकारण त्यो बेलामा हामीले विदेशी पर्यटकलाई राफ्टिङ गराएर पनि भरपुर आय स्रोत चाहिँ उ गर्न सक्छौँ। त्यसकारणले व्यवसायी साथीहरू पनि आएर यसलाई कसरी व्यवसायीकरण गर्न सकिन्छ भनेर अध्ययन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। ल, हामी अब सुरुवात गर्दैछौँ। धन्यवाद सबैमा, हार्दिक निमन्त्रणा छ है, आउनुहोला सबैजना।